भाइ वीरेन्द्र छेत्रीज्यूलाई दुई शब्द राखिदिने नम्र निवेदन गर्दछु।
र आज साई मन्दिर परिसरमा भेला भएका सम्पूर्ण श्रमिक दाजुभाइलाई सर्वप्रथम न्यानो न्यानो माया, साथै हाम्रा मञ्चमा उपस्थित विभिन्न पार्टीबाट रिप्रेजेन्टेटिभ गर्नुहुने मेरा प्रतिनिधि साथीहरू र साथै आजको यस कर्मसूची आन्दोलनमा सहभागी भइदिने हाम्रा गाडीधुरा बडाबाउ उहाँका सहयोगीलाई पनि धेरै धेरै धन्यवाद। साथै एउटा मिडिया चाहिँ एउटा के चिज हो र हाम्रो जनगुनासो, हाम्रो दुःख पिर उहाँले एउटा जुन प्रकारले च्यानल मार्फत, पेपर मार्फत छरिदिने उहाँलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी तपाईँहरूलाई हाम्रा पूर्व वक्ताहरूले प्रश्न पार्नुभयो, विशेष लङभ्यू चिया बगानको अवस्था चाहिँ यो 6-7 महिनादेखि नै हुँदै आएको थियो। यसलाई ढाकछोप कसरी भयो त भन्दाखेरि तपाईँ हाम्रो सहमतिमा नै यसलाई ढाकछोप भयो। तपाईँहरू जति पनि श्रमिक दाजुभाइ छ, एक दिन हाम्रो खर्च पाउँछ, राम्रो हुन्छ र हामी सबैले यही सोचेर लाँदाखेरि एउटा लङभ्यू बचाउने हुँदाखेरि आज स्थिति यो आयो। र आजको स्थिति के कारणले यो भयो भन्दाखेरि चाहिँ एउटा मालिकले सर्वप्रथम हामीलाई एउटा हेपाइती गरिरहेको छ, यिनीहरूलाई जसो गर्दा पनि हुन्छ भन्ने उनीहरूको मनसा छ, सोचिसकेको छ, प्लानिङ बनाइसकेको छ। र त्यो कारणले गर्दामा हामीले चाहिँ के गर्नुपर्छ, आज लिडरको मात्रै दायित्व, आज यो कमिटीको मात्रै दायित्व नभएर तपाईँ हाम्रो आन्दोलन हो यो, र यो लडाइँ आफूले लड्नुपर्छ। विगतको हाम्रो पहाडको आन्दोलनहरू हेर्नुहोस्, कुनै पनि विश्वको श्रमिक आन्दोलनहरू हेर्नुहोस्, त्यसमा लडाइँ आफूले लड्छ। विगतमा तपाईँलाई 25 जुन 1955 मा मार्गरेट होपमा जुन प्रकारको आन्दोलन भएको थियो 4 आनाको निम्ति, त्यति बेला 8 जना शहीद भएको थियो। र आफ्नो हकको निम्ति आज हामीलाई जुन प्रकारले हेपाइती गर्दैछ र यसलाई चाहिँ हामीले कसरी अगाडि लाने हो। आज हामी एउटा गणतान्त्रिक आन्दोलनमा छौँ। आज हामीले सरकार पक्षलाई सबैलाई हामीले जनाएका छौँ, मालिक पक्षलाई पनि जनाएका छौँ। तर दुर्भाग्य यो के भयो भन्दा आज सरकारको बसेको टेबलको मध्य स्तरमा भएकोलाई पनि मालिक पक्षले उल्लङ्घन गर्दैछ। यसको मतलब तपाईँ हामी त तयारी छौँ, तर सरकारले पनि चापा दिनुपर्छ यो मालिकलाई भन्ने हामी मेसेज दिन चाहन्छौँ। र आज हाम्रो एलसी साहेब जुन प्रकारले यहाँ आउनुहुन्छ, उहाँसँग पनि तपाईँहरूको पनि बोल्ने त्यति नै अधिकार छ। श्रमिक दाजुभाइले पनि दुई शब्द राख्नु सक्नुहुन्छ। र त्यो कारणले गर्दा अहिले साहबसँग बसेर हामी म्यानेजरकोमा जान्छौँ र म्यानेजरकोमा गएर तपाईँहरूले एउटा दुःख कसैले नमानिदिने, म्यानेजरको कुन प्रकारको छ उसको, ऊ त मालिकको एउटा प्रतिनिधि गर्दैछ। अब जब जब हाम्रो अहिले प्रणम दाजुले भन्नुभयो युनियन एक हुन्छ खर्च हाल्यो भनेर हामीलाई हिजो यहाँ 11-12 बजी मेसेज पाएको र हामीले त्यही भनेको छौँ, पब्लिकले के चाहन्छ, हाम्रो सदस्यहरूले के चाहन्छ, तपाईँहरूले जे चाहन्छ त्यही हुन्छ, यहाँ कसैको जबरजस्तीले हुँदैन। र त्यो कारणले गर्दा तपाईँहरूको हितमा नै हामीले काम गरेको हुन्छ। जब जब श्रमिकलाई दुःख पर्छ सम्पूर्ण युनियन एक हुन्छ, हामीले यो परिचय पनि दिइसकेका छौँ। र भोलिको देखि आजको मिटिङले नै तपाईँहरूले यो मिटिङमा चाहिँ बसिदिनुपर्छ, अधकल्चो मिटिङ छोडेर नजानुहोस्। आजको बातले के हुन्छ र भोलिको रूपरेखा हामीले त्यसरी तयार गर्नुपर्छ। र त्यसै कारणले गर्दामा एलसी साहेब पनि आइपुग्नुभयो र उहाँलाई पनि स्वागत गर्दै मेरो भनाइलाई यहीँ समाप्त गर्दछु।
सुन्नुहोस् ल, अस्ति 27 तारिकको दिन एग्रिमेन्ट भएर 2 तारिक खोल्ने कुरा हो होइन, 3 तारिक र 4 तारिक पैसा हालिदिने कुरा थियो, त्यो त हाल्दैन मालिकले। त्यसले गर्दा तपाईँहरूले काम पनि गर्नु भएन होइन। ठिकै छ, पैसा दिएन भने त कामै किन गर्छ होइन। सुन्नु, हिजो तपाईँहरूको प्रायः सबैको वर्करको पैसा पस्यो, हिजो पस्यो है, सबैको पैसा पस्यो होइन, सबैको वर्करको डल्लै पैसा पसेको छ हिजो।
15 दिनको पस्यो।
15 दिनको फर्स्टपल्टको जो सुन, जो एग्रिमेन्ट भएको थियो 3 तारिक दिनुपर्ने पेमेन्ट हिजो सुरु गरेर दिएको छ। हिजो ब्याङ्क बन्द थियो, हामीले सबै प्रशासन तपाईँको माथि हाम्रो डिएम म्यामदेखि लिएर एसडिओ सरदेखि लिएर हामी सबैले प्रेसर क्रिएट गर्दैछौँ, पेमेन्ट चाहिँ क्लियर भइहालोस् भनेर हामी दिनभरि लागिपरेको छ तपाईँहरूको लागि।
सुन्नुहोस्, कमान चाहिँ तपाईँ हाम्रो हो, कमान चाहिँ सम्हालेर राख्नुपर्छ, बन्द हुनु दिनु हुँदैन, नत्र एकपल्ट बन्द भयो भने असुविधा हुन्छ। त्यसले गर्दा तपाईँहरूको जो पेमेन्ट तपाईँहरूको भइसकेको छ, अब बिस्तारै तपाईँहरूले काम सुरु गर्नुहोस्। आजको 9 तारिक अझै एउटा पेमेन्ट ड्यू छ एज पर एग्रिमेन्ट, त्यो लिएर आज तपाईँहरूको मालिकसँग म एकपल्ट पनि बात भएको थिएन। आज बिहान, अस्तिदेखि मेसेज, आज बिहान मालिकसँग म तपाईँको आधा घन्टा जस्तो बात मारेँ, बुझ्नुभयो? तपाईँको मालिकसँग अहिले भर्खर म बात मार्दै थिएँ, फोनै गरेको थिएन, उसले आफै कल गर्यो आज आधी घन्टा बादमा। तपाईँको जति ड्यू छ त्यसको लागि क्लियर गरेर मालिकलाई मैले बोलाएको छु, मसँग बसेर के कसरी हुन्छ तपाईँको ड्यू चाँडै क्लियर गर्ने हामी चेष्टा गर्दैछौँ, बुझ्नुभयो? अब एक दुई दिन समय लाग्ला, यत्रो दिन तपाईँले कष्ट गर्नुभयो, अझै एक दुई दिन कष्ट गर्नुहोस्। र जति स्टाफहरूको छ स्यालेरी त्यो जो एज पर एग्रिमेन्ट जो 4 तारिक पाउनु पर्ने थियो त्यो आज अहिले 12 बजीभित्रमा उनीहरूले स्टार्ट गर्छ। अहिले भर्खर मसँग बात भएको छ, कन्फर्म हो त्यो चाहिँ, उनीहरूले भन्छ कन्फर्म आज फेल हुँदैन। मसँग मालिकको, तपाईँहरूको मालिकको बात भएको छ र 12 बजीसम्म हुन्छ। र तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, कमान तपाईँ हाम्रो हो, सुन्नुहोस्, मालिक त आउँछ जान्छ चेन्ज हुन्छ, यो कति वर्ष भयो मालिक आएको, कमानलाई बचाएर राख्ने चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। बिस्तारै कमानलाई तपाईँले अब भोलिदेखि, अब आज बेलुका भोलिदेखि खोल्नुहोस्, चलाउनुहोस्। पेमेन्टको जो छ अलिकति ड्यु भएको छ त्यसलाई फेरि बसेर झट्टै दिनुको लागि हामी चाँजो मिलाउँदैछौँ। सुन्नुहोस्, त्यो सबैको लागि चाहिँ बात मार्नुपर्छ नि त। सुन्नुहोस्, त्यो तपाईँले भन्नुहुन्छ बोनसहरू,
लास्टसम्म अस्ति 9 तारिक लास्ट पनि हिँड्यो हामी, मान्छे 5जना 6जना।
ल अब हामी यही सबै कुरो लिएर, यो पेमेन्टको विषय लिएर अब हामी म्यानेजरकोमा जान्छौँ। तपाईँहरू पनि सबैजना हिँड्नुहोस्, हाम्रो एलसी साहबको नेतृत्वमा हामी त्यहाँ जान्छौँ।
जबसम्म लेबरको सेलेरी हाल्दैन तबसम्म यो केटीहरू कोही काम आउँदैन। त्यो चाहिँ मैले वचन दिएको छु, हाम्रो केटीहरूले पनि वचन दिएको छ, चाहे अफिसको स्टाफ आओस् चाहे कामदारी आओस्, तर लेबर आउँदैन नि त, लेबर आउँदैन। लेबरले त छातीमा खुन जाम पारेर कलम काट्नुपर्छ, फरुवा खन्नुपर्छ, उनीहरू त बाटो बाटो घुमेर हाजिरा लाउनु मात्रै हो नि त। काम गर्ने त काम गरेको दाम आएको हो नि त। काम जबसम्म चाहिँ पैसा पस्दैन तबसम्म चाहिँ लेबर चाहिँ काम आउँदैन। चाहे लेबर कमिसनले पनि झिटो गरेर लेबरको पैसा हाल्नु लाउँछ भने लाउनुहोस्, यहाँको म्यानेजरले जेएम साहबले पनि लाउँछ भने लाउनुहोस्, नत्र भने चाहिँ जबसम्म पैसा पस्दैन तबसम्म चाहिँ हाम्रो लेबर काम गर्नु आउँदैन।
कि मान्छेहरूको एउटा भनाइ छ कि जहिलेसम्म हाम्रो दुसरा खर्च पस्दैन हामी काम गर्दैन। मालिकले मलाई एउटा चिज भनेको छ कि अहिले ब्याङ्कमा मेरो एउटा चेक आउँछ, अहिले 12 बजीदेखि 3 बजेको बिचमा एउटा चेक पस्छ। त्यो चेक पस्नुमा क्लियरेन्स गर्नुमा ब्याङ्कको कुराकानी क्लियरेन्स गर्दा गर्दा मलाई 2 दिन लाग्छै लाग्छ। त्यो संसार अलिकति छुट्टी भएर ब्याङ्क बन्द छ, त्यसले गर्दा हुनसक्छ कि शुक्रबार बेलुकासम्म हुनु सकिँदैन। त्यो त्यहाँले मलाई एस्योरेन्स गरेको छ कि सोमबार जसरी भए पनि सोमबार म त्यसले खर्चाले जसरी चेक क्लियर भइहाल्छ 12 बजेसम्म बिहानै सोमबार, और त्यसको पछाडि 12 देखि 4 बजेको बिचका भित्रभित्र म यो पेमेन्टले तपाईँको कराइदिन्छु। यस बिचमा अगर जे पनि मान्छेले काममा आउनु खोजे पनि उनीहरूको स्वागत छ, welcome छ। और लाग्छ कि होइन कि आज म्यानेजमेन्टको या मेरो या मालिकको विश्वास छैन पनि जहिलेदेखि तपाईँको खर्च पस्छ उसको अर्को दिन तपाईँ काममा आउनुहोस्। योभन्दा बेसी मेरो हातमा अरू केही पनि छैन। फेरि भी म अझै कोसिस गर्दैछु कि जसरी भए पनि भी भोलि चाहिँ भएर पुरा नभए पनि आधा कोल्चा भी अगर किसीको भइहाल्छ पनि एउटा तपाईँलाई सान्त्वना हुन्छ कि जसरी भए पनि 50% या एक डिभिजनको जसरी म हाल्नु कोसिस भी गराउँछु।
होइन, 50% र एक डिभिजन जाँदै नजानु, कि मन्डे नै हालिदिनुहोस्, क्लियर हालिदिनुहोस्।
ठिक छ, तपाईँ सोमबार ठिक हो त, जो अगर भइहाल्छ ठिक छ, केही पनि छैन, उसमा केही छैन। तपाईँको हिसाब म तपाईँको कोसिस गराइदिन्छु। सोमबारसम्म जसरी पनि मालिकको एस्योरेन्स छ, म तपाईँलाई कमिटमेन्ट गर्दैछु। और अगर भइहाल्छ भने मङ्गलबारदेखि तपाईँ काममा आउनु।
अब कल सल लगाउनु मान्छे त काममा आउने आउँछ, आउँदैन भने आउँदैन, सोमबार हाल्छ, मङ्गलबार दिन आउँछ, भइहाल्छ त। अन्त तपाईँहरूको पनि टाउको दुख्दैन त्यसमा, कल लगाइदिनुहोस् न, के हुन्छ एकजना मान्छे उयस गरेर बिहान टाइममा।
सुन्नुहोस् न, सुन्नुहोस् है, अब सुन्नुहोस् न, सरकारी पक्षबाट चाहिँ म के भन्नु चाहन्छु भने सुन्नुहोस् है, भन्दैछ सोमबार दिन्छ या भोलि दिन्छ, मलाई त्यो कहिले दिन्छ म त भरोसा गरेँ, म तपाईँहरूले भरोसा गरेको छैन, म पनि भरोसा गरेको छैन, किन एग्रिमेन्टलाई यिनीहरूले डिसअनर गरेछ एज पर एक्ट, म त्यसको आइनमा के गर्नुपर्छ म गर्छु गर्छु। तर अब यो बगान तपाईँ हाम्रो हो, यो चाहिँ अब मेरो सरकारको पक्षबाट, सरकारी पक्षबाट तपाईँहरूलाई भनेको, यदि तपाईँहरूले गर्नु सक्नुहुन्छ भने भोलिदेखि काम सुरु गर्नुहोस् भने, तपाईँ नगर्नुहुन्छ भने म त्यसलाई तपाईँलाई जबरजस्ती गर्नु सक्दिनँ, तपाईँले सुरु गर्नुहोस्। सोमबारको दिन उहाँहरूले पेमेन्ट गर्छु भने चाहिँ बेलुका म बेलुका एकपल्ट 4:30 4:30मा आएर एकपल्ट राउन्ड मारेर के कसो छ स्ट्याटस, म त फोन गरेर सोध्छु एभ्री डे, म दिनमा 5 पल्ट 6 पल्ट फोन गर्छु सबैलाई, तर पनि मन्डेको दिन म बेलुका आएर एकपल्ट पसेर के कसो छ म हेरेर जान्छु। र मेरो तपाईँहरूलाई सबैलाई निवेदन छ, यदि यो बगान त मेरो हो, तपाईँ मेरो त हो, र तपाईँहरूले यदि अब हामी माया गर्छौँ बगानलाई, र मेरो तपाईँहरूलाई निवेदन छ, यदि तपाईँले सक्नुहुन्छ भने, जोर जबरजस्ती भनेर सक्नुहुन्छ भने चाहिँ भोलिदेखि बिस्तारै बगानलाई सुरु चाहिँ गर्नुहोस्। अब सोमबार पेमेन्ट आएन भने त्यहाँबाट अब तपाईँहरूको आफ्नो स्ट्यान्ड छ, तपाईँले जे गर्नुहुन्छ तपाईँले लिनुहोस्, त्यसमा मलाई भन्नु केही छैन। तर तपाईँहरूलाई लाग्छ यो मेरो बगान हो, माया गर्छु भने चाहिँ तपाईँले काम सुरु गर्छु। मेरो भन्नु तात्पर्य चाहिँ हाम्रो बगान हो, बचाएर राखेको चाहिँ राम्रो।
बन्द पनि लकआउट होइन, त्यो त अब पेमेन्ट नदिएको कारणले आफै काममा नआएको मात्रै हो। तर अब अहिले फिलहाल अब एलसी सर पनि हुनुहुन्छ, जिएम सरले पनि जुन चाहिँ कुरा राख्नुभयो है, अब एउटा खर्च हाम्रो हिजो पस्यो, त्यो चाहिँ 3 तारिकको खर्च पस्नुपर्ने थियो, एउटा 9 तारिकको खर्च पस्नुपर्ने थियो जो आजको डेटमा, त्यो डेटको खर्च हामीले नपसुन्जेलसम्म हामी काममा जाँदिनँ भन्ने जुन चाहिँ हाम्रो एउटा राखेको छु टेक होइन। अनि रह्यो स्यालेरी, आज 3-4 घन्टाभित्रमा बगानको जुन चाहिँ स्यालेरी 3टा पेमेन्ट थियो नि त यो 9 तारिकसम्म चाहिँ, 2टा लेबर वेजेस थियो अनि एउटा स्यालेरी थियो। हेर्नुहोस् अब यहाँ लेबर वेजेसको मात्रै कुरा होइन, स्यालेरीको पनि कुरा छ। किन भन्दाखेरि उहाँहरू पनि मन्थली चल्नु पर्यो, सबैले मिलेरै चल्नु पर्यो होइन। तर उहाँहरूको भनाइ स्पष्ट रूपमा के छ भन्दाखेरि चाहिँ शनिबार यो ब्याङ्क बन्द हुनुको कारणले गर्दाखेरि चाहिँ सोमबारभित्रमा चाहिँ पैसा पस्छ, जुन चाहिँ 9 तारिकको आजको पेमेन्ट थियो। अब यो 9 तारिकको पेमेन्टमा चाहिँ अब तपाईँहरूले यदि सोच्नुहुन्छ कि होइन पेमेन्ट त पस्ने रहेछ भनेर चाहिँ तपाईँहरू बगानमा काम हामी जानुपर्छ भनेर सोच राख्नु, यदि तपाईँले इच्छा गर्नुभयो भने तपाईँहरूले आउनु सक्छ। यदि होइन सोमबार मात्रै पैसा पसेर मात्रै हामी बगानमा काममा निक्लिन्छु भने पनि त्यो पनि तपाईँहरूको पुरा आफ्नो अधिकार छ, त्यो तपाईँलाई आउनै पर्छ जानै पर्छ भन्ने कुरो त्यो छैन। तर अब मेरो सोचले चाहिँ के भन्छ भन्ने चाहिँ जब यत्रो दिन त हामीले 2 महिना 2.5 महिना त पैसा बिनै काम गऱ्यौँ, सोमबार एउटा एकपल्ट हेरौँ, अब सोमबारको यदि पेमेन्ट चाहिँ कुनै कारणवश हुनु सकेन भने चाहिँ त्यति बेला अब जिएम साहबले पनि के गर्ने त्यो पनि कमिटमेन्ट आज चाहिँ लेखाजोखा हुनु पर्यो। किनभने यो आश्वासनले चाहिँ पेट भर्दैन, अब यहाँ डिपार्टमेन्टले पनि यो भनेकोले यो पेट भर्दैन। तर यदि अब बगान अहिले तपाईँहरूको लकआउट, हाम्रो बगान लकआउट छैन नि, फेरि हामी अस्तिदेखि भन्दैछु तिमीले चलाउनु सक्दैनौ भने चाहिँ लकआउटको नोटिस लगाऊ, हामी अल्टरनेटिभ केही न केही उपाय गर्छु, त्यो पनि लगाएको छैन।
एकछिन म अहिले गर्छु, फ्री भएर, अहिले फ्री भएर गर्छु म मिटिङ।
मर्नु पनि दिँदैन, अब खानु पनि दिँदैन, माने हामीलाई यस्तो अवस्थामा राखेको छ है। तर आज हाम्रो पनि जनता दाजुभाइ दिदीबहिनी घरको असुविधा आवश्यकता नानीहरूको लालन पोषणले गर्दा धेरै बाहिर बाहिर काममा गएको छ, हामी मान्छु। तर 30% मात्रै गएको छ, 70% मान्छे अहिले एज it is लङभ्यूकै वरिपरिको क्षेत्रमा काम गर्दैछ। पैसा राम्रो टाइम टु टाइम हाल्यो भने मान्छे काममा आउँछ। तर किन भन्दाखेरि टी गार्डनको पैसा चाहिँ एकदम कम्ती लिमिटेड भएको कारणले गर्दाखेरि मान्छेको आज खायो भोलिलाई सोचिहाल्नुपर्छ। यस्तो सेलेरी आउँदैन कि 2 महिना बिन्दास बस्ने गरेर आउँदैन नि त। त्यो कारणले गर्दा पनि हाम्रो मान्छेहरू धेरै छटपटाइमा परेको छ। र अब मेरो चाहिँ अब तपाईँहरूलाई एउटा निवेदन चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, आफ्नो गाला आफ्नै लपेटा, अब बगानलाई तपाईँले रिसले टिन फुटाएर ऐना भाँचेर आगो लगाएर पनि त्यो समाधान होइन, हाम्रै प्रपर्टी हो। आज हेर्नुहोस्, एउटा कुरो चाहिँ दिमागमा हाल्नुहोस्, थुप्रो बगान बन्द भएको बेसी छ, खोलेको कम्ती छ। यही लङभ्यू मात्रै हो, तपाईँ हाम्रो प्रयासले यसलाई जीवित राखौँ भन्ने चाहिँ एउटा कोसिस चाहिँ हो। यसमा यो मालिकलाई पनि नसोचौँ, कसैलाई पनि नसोचौँ। तर यो बगानमा आज तपाईँहरू हो कलम काट्ने, फरुवा उयो खोज्ने, अब स्टाफ सब स्टाफ गएर अघि तपाईँहरूले भनिहाल्नु भयो, किन उनीहरूले गएर काटुस कलम भन्दैछ सबैले, यही कुरा अब भुइँ भुइँ आउँदैछ। म त आज त यति साह्रो हिजो त नराम्रो पनि लाग्यो, 8:30 बजी बिहान आएँ साई मन्दिरमा। अब ग्रास लेभलमा चाहिँ के कुरा छ भन्दाखेरि यो युनियनको लिडरहरू, यो स्टाफ सब स्टाफ मात्रै के बिना बगान खोल्नुलाई हाउ हाउ भएको, त्यो 200 रुपियाँ पैसा हाल्नुलाई मात्रै भन्ने कुराहरू पनि आउँदैछ। मैले पनि सोचेँ मान्छेलाई जति गरे पनि त्यतिको त रहेछ, अब छोडिदिउँ हो इन्ट्रेस्टै भन्ने, यो पनि एउटा हाम्रो पनि अन्तिम प्रयास हो, अब अन्तिम प्रयास हो। किनभने सबैले आफ्नो आफ्नो हेर्दा रहेछ, मैले हेरेँ। अब भोलिको दिनमा यहाँ गाडीमा तोडफोड गरेर रोड ब्लक गरेर केस खान्छु त हामी, त्यति बेला के भन्छ र फेरि जनताले, ए उनीहरू ठिक्क थियो नि मिली भगत, ठिक्क देखाएको मात्रै भन्छ। 105 दिनको स्ट्राइक डुबेको बगानलाई पनि हामीले स्ट्राइक तोडेर पनि खोल्यौँ, कसको निम्ति भन्दा लङभ्यूकै जनताको निम्ति त खोलेको। आज यो त बोकेर त के मैले सिँगै लङभ्यू त लगेको छुइनँ, यही लङभ्यूकै मान्छेको लागि त हो। तर मेरो चाहिँ एउटा सुझाव तपाईँहरूलाई दाजुभाइ दिदीबहिनीहरू, आवेशमा आएर लिएको निर्णय चाहिँ हर काम सम्भव सक्सेस भएको छैन यो दुनियाँमा। केही दिन हामीले यत्रो दिन हेऱ्यौँ, सोमबारसम्मको लागि हामीले एउटा राहत दियौँ। यदि सोमबार पनि पेमेन्ट भएन भने त्यति बेला अल्टिमेटम बृहत आन्दोलनमा चाहिँ त्यति बेला हामी कसैको कुरा सुन्दिनँ, केस खाए खाओस् जे खाए खाओस्, रोडमा चाहिँ पक्कै नै ओर्लिन्छु त्यो दिन चाहिँ। अब त्यो चाहिँ हाम्रो अन्तिम टेक र निर्णय हुन्छ। तर सबै जनताले पनि साथ दिएको हुनुपर्छ। ए उनीहरूले मिलाउँछ नि भन्छ, को उनीहरू? काम गर्ने तपाईँहरू श्रमिकै आएन भने कसले चाहिँ मिलाउँछ यहाँ? तपाईँहरूको हक र अधिकारको निम्ति तपाईँहरूले त बोल्नुपर्छ। हामी त के तपाईँहरूलाई त एउटा सपोर्ट दिशा दिने त हो। भोलि कलम काट्ने तपाईँहरू हो, आफ्नो बगानमा राम्रोसँगले फरुवा खोज्ने, जे गर्ने, आफ्नो फसल उठाउने तपाईँहरू हो। तर हामी पनि यो बगान चाहिँ एउटा सुचारू रूपमा फर्स्ट प्लसमा आएपछि चाहिँ एकपल्ट चाहिँ मालिकसँग चाहिँ बस्छौँ। त्यति बेला चाहिँ पुरा मार्क्स लङभ्यूको वर्कर लिएर हामी बस्छौँ। बसेपछि चाहिँ गोविन्द बाबुले पनि चाहिँदा भाँडा नचाहिँदा ठाँडा चाहिँ गर्नु पाउँदैन भन्ने उसलाई त्यो चेतना चाहिँ दिन्छौँ हामी। आज उसलाई जति बेला पोसाएन, लाभारिस नानी जन्मेर नालीमा फ्याँकेको जस्तो गरेर छोडिदियो, के खान्छ के गर्छ, ऊ चाहिँ बिन्दास कहाँतिर फेरि घुमिहिँड्छ। उसले सरकारलाई टेर्दैन, यो कुरा पक्का मानिलिनुहोस्। अस्तिसम्म 6 डिसेम्बरमा उसलाई त एरेस्ट थियो त्यो पिएफको विषयमा, कसरी उम्क्यो उम्क्यो ल हेर्नुहोस्। त्यो मान्छेहरूको त्यस्तो चलाक छ, त्यस्तो चतुराई छ हेर्नुहोस्। त्यही लागि कसको के कसको के नहेरौँ, हामी आफ्नो लङभ्यू हेरौँ। हाम्रो लङभ्यू तपाईँहरू यहीँ हाम्रो सुत्केरी खर्च खाएर हुर्केको दाजुभाइहरू छ। अब हामीले यत्रो दिन त समय दिउँ, सोमबारसम्म हेरौँ र भोलिदेखि जो जो तपाईँहरू बगानमा काममा जानु इच्छा छ तपाईँहरू आउनु सक्नुहुन्छ। जो इच्छा छैन सोमबार पेमेन्ट पसेर मात्रै पस्छु भन्दा पनि ठिकै छ, त्यसमा पनि त्यो जबरजस्ती छैन। तर आफ्नो इच्छालाई चाहिँ आवेशमा ल्याएर चाहिँ त्यो निर्णय चाहिँ नलिनुहोस्। किन कतिवटा चिज चाहिँ रिसले लिएको निर्णयहरू फैसलाहरू गलत पनि भएर जान्छ।